Hello and नमस्ते everyone, welcome back to Nabina's garden. आज मसँग रहेका छन् यहाँ लालुपातेका प्लान्टहरू। यो सबै प्लान्टहरूलाई चाहिँ मैले घरमा नै आफैले कटिङबाट तयार पारेको प्लान्टहरू हो कि। मसँग चाहिँ यसको दुईवटा प्लान्ट थियो, त्यो दुईवटा प्लान्टबाट मैले यति धेरै कटिङहरू चाहिँ बनाएकी छु कि। मैले यो कटिङ सारेको भिडियो पनि मेरो च्यानलमा अपलोड गरेकी छु, तपाईहरुले हेर्नुभएको छैन भने मैले कसरी र कस्तो सोइल मिक्सरमा यो कटिङहरूलाई रोपेकी थिएँ तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। मैले जतिवटा कटिङहरू काटेर सारेकी थिएँ नि सबै कटिङहरू चाहिँ एकदमै राम्रोसँग सक्सेस भएको छ कि। एउटै पोली ब्यागमा चाहिँ मैले धेरै नै 10-12 वटा नै कटिङहरू सारेकी थिएँ। हेर्नु न, सबै चाहिँ सरेर यति ठुलो पनि भइसकेको छ। यो सबै कटिङ चाहिँ मेरो गार्डनमा लास्ट इयर एकदमै राम्रोसँग फुल फुलिरहेको ठुलो ठुलो फुल फुल्ने लालुपातेको फुलको कटिङहरू हो। आज चाहिँ मैले यसलाई रिपोर्ट गर्दैछु। यो त सबै पोलीमा लागेको प्लान्टहरू त एकदमै राम्रोसँग ग्रो पनि भइसकेको छ। यहाँ मैले दुईवटा ग्लासहरूमा पनि कटिङहरू सारेकी थिएँ, यसमा पनि एकदमै राम्रोसँग सक्सेस चाहिँ भएको छ। तर अब यो ग्लासमा चाहिँ यो प्लान्टहरू अलिकति सानो भयो जस्तो लाग्यो साथीहरू। एउटै ग्लासमा पनि 6वटा 7वटा जति चाहिँ कटिङहरू छ कि। आज भने मैले यो दुईवटा ग्लासको कटिङहरूलाई चाहिँ ट्रान्सप्लान्ट गर्छु, यो अरूलाई चाहिँ मैले अलिक पछि गर्छु। अहिले चाहिँ अलिकति गर्मी एकदमै बढेको छ, त्यसैले मैले पहिला चाहिँ यो ग्लासको कटिङहरूलाई सार्छु। यसमा कतिको जराहरू पलाएको छ, अब यसलाई सार्न रेडी भयो कि भएन भनेर यसमा हेर्छु। यो दुईवटा ग्लासको प्लान्टहरूलाई मात्रै मैले रिपोर्ट गर्दैछु कि। अब यो रिपोर्ट गर्दा मैले कस्तो सोइल मिक्सर तयार गरेर रिपोर्ट गर्छु सबै तपाईहरुलाई देखाउँदै भिडियो बनाउँदै जानेछु। अब भिडियो सुरु गरौँ है त साथीहरू। यो लालुपातेको प्लान्टहरूलाई रिपोर्ट गर्नको लागि मैले यहाँ दुई भाग चाहिँ बारीको माटो लिएकी छु। यो चाहिँ मेरो पुरानो नै माटो हो कि मैले चाहिँ यहाँ सबै माटोहरूलाई चाहिँ सुकाउन राखेकी छु। उता पनि छ माटो, यो सबैलाई चाहिँ मैले सुकाउन राखेको हो कि अरू पटबाट निकालेर यहाँ चाहिँ मैले दुई घाम जति चाहिँ घाममा सुकाएँ। यसमा भएको किराहरू पनि मर्छ भनेर मैले चाहिँ पुरानो माटोहरूलाई चाहिँ सुकाएर नै युज गर्ने गर्छु नि त, त्यसैले चाहिँ यसलाई पनि मैले दुई घाम जति चाहिँ घाममा सुकाएँ। हेर्नु न, यसमा चाहिँ हल्का हल्का जराहरू पनि देखिएको छ नि। यो चाहिँ मैले पुरानो माटो लिएँ दुई भाग, यसमा म मिक्स गर्छु एक भाग जति गोबर मल, एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल। म त गोबर मल नै युज गर्ने गर्छु नि त। तपाईहरूसँग बर्मी कम्पोस्ट छ, किचन वेस्टबाट बनाएको कम्पोस्ट छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। मैले एक भाग जति चाहिँ गोबर मल राखेँ, एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल। अब म यसमा राख्छु एक मुठी जति निमखलीको धुलो। निमखलीले माटोमा किराहरू लाग्न दिँदैन, त्यसैले चाहिँ मैले अब बर्खा पनि लाग्न सुरु भयो भनेर निमखलीको धुलो चाहिँ राखेँ। अब भने मैले यसमा यति नै हो के साथीहरू यो रिपोर्ट गर्दाखेरि राख्ने। अहिले चाहिँ मैले पिनाको धुलो अरू केही पनि युज गरेकी छैन। यो चाहिँ कटिङहरू सानो नै छ नि त, भर्खर यसमा जराहरू पलाएको छ, त्यसैले चाहिँ मैले अहिले रिपोर्ट गर्दा चाहिँ यति चिज मात्रै राखेँ। अहिले मैले यो प्लान्टहरूलाई चाहिँ यस्तो पोली ब्यागहरूमा रिपोर्ट गर्दैछु कि, यतिको सानो सानो पोली ब्यागमा रिपोर्ट गर्दैछु। पछि फेरि यो पोली ब्याग त यसलाई सानो हुन्छ, पछि रिपोर्ट गर्दा चाहिँ अरू पनि फर्टिलाइजरहरू एड गर्छु। अहिले चाहिँ यति मात्रै राखेँ। अब यसलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गरेर पोलीमा भरेर हामीले प्लान्टहरू रोप्नुपर्ने हुन्छ। यो कटिङहरू मैले चैतको महिनातिर होला कि सारेको, एकदमै राम्रोसँग जराहरू पलाएको जस्तो लागेको छ मलाई। मसँग चाहिँ धेरै नै छ कि यसको प्लान्टहरू। अहिले चाहिँ यो दुईवटा ग्लासको मात्रै मैले रिपोर्ट गर्छु, अलि पछि फेरि त्यो ठुलो प्लान्टहरू पनि रिपोर्ट गर्नु पर्ला भनेर आज चाहिँ यो प्लान्टहरू रिपोर्ट गर्दैछु कि साथीहरू। अब यसमा जराहरू कतिको पलाएको छ भनेर हेर्न पनि हुन्छ। अनि यो चाहिँ ग्लासमा, एउटै ग्लासमा 4-5 वटा कटिङहरू छ नि त, यसैले मैले अहिले यो ग्लासमा भएको मात्रै रिपोर्ट गर्छु। यसरी मैले माटो मिक्सरलाई पनि एकदमै राम्रोसँग मिक्स गरेर सकिसकेँ। अब प्लान्ट रोपौँ है त। पोली ब्यागहरू पनि त्यति ठुलो त छैन, सानो नै छ। अहिले चाहिँ यसमा नै रिपोर्ट गर्छु, पछि फेरि अलिकति प्लान्ट ठुलो भइसकेपछि मैले अरू नर्सरी पटहरूमा चाहिँ रिपोर्ट गर्नु पर्ला भन्ने सोचेकी छु साथीहरू। आधासम्म चाहिँ मैले माटो फिल गरेँ। अब यो पोलीबाट प्लान्ट निकालौँ, कतिको छ यसको जराहरू हेरौँ है त। जरा त एकदमै राम्रोसँग देखिएको छ। अब एउटा एउटा गरेर यसलाई निकाल्दा जराहरू चुट्टिन्छ कि के हुन्छ होला।
हेर्नु त यस्तो राम्रोसँग जरा पलाएको छ कि, सानो नै छ नि त प्लान्टहरू। सानो ग्लासमा रोपेको भएर हो कि यसको चाहिँ अलिकति ग्रोथ चाहिँ अलिकति राम्रोसँग भएको छैन। अघि मैले तपाईँहरूलाई देखाएको प्लान्टको चाहिँ एकदमै राम्रोसँग भएको थियो नि त। मैले चाहिँ जरालाई डिस्टर्ब नगरिकन पोलीको बिचमा राखेर यसरी यसलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। सानो नै रहेछ कि यसको प्लान्ट त। अब एउटा एउटा निकालौँ है त यसलाई। हेर्नु त कस्तो राम्रोसँग जरा पलाएको, यसको त राम्रो नै रहेछ प्लान्ट, ठुलो नै। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छवटा रहेछ कि एउटै ग्लासमा प्लान्टहरू। अहिले एकदमै गर्मी बढिरहेको छ कि, त्यसैले मलाई अलिकति डर लागेको छ कि यसमा जरा पलाएको छ कि छैन। फेरि मैले जराहरू हल्का मात्रै पलाएको भए त डिस्टर्ब गरेर रोप्यौँ भने प्लान्ट मर्ने सम्भावना धेरै हुन्छ नि त। त्यसैले आज चाहिँ यो पोलिब्यागको प्लान्टहरू हेर्छु भन्ने सोचेर पनि मैले रिपोर्ट गर्न थालेको साथीहरू। राम्रोसँग नै जराहरू चाहिँ पलाएको रहेछ। यसरी पटको बिच भागमा पर्ने गरी यसरी प्लान्ट राखेर फेरि साइड साइडबाट माटो फिल गर्दै प्लान्टको जरालाई चाहिँ खासै डिस्टर्ब चाहिँ गर्नु भएन। यो पोली ब्यागमा हामीले माटो फिल गर्दा यसरी प्रेस गर्दै चाहिँ माटोहरू फिल गर्नुपर्ने हुन्छ कि। हामीले यत्तिकै राखेर यत्तिकै छोड्यौँ भने चाहिँ पोली ब्यागमा राम्रोसँग माटोहरू फिल हुँदैन अनि यताउता पल्टिने पनि गर्छ अनि हावाहरू पनि छिर्ने गर्छ नि त यो पोली ब्यागमा, अनि प्लान्टहरू खराब हुने पनि सम्भावना हुन्छ। त्यसैले हामीले टाइट गरेर चाहिँ पोली ब्यागमा माटोहरू फिल गर्नुपर्ने हुन्छ। यसमा पनि हेर्नु न कस्तो मजासँग जरा आएको रहेछ। अब यसै गरी मैले सबै प्लान्टहरूलाई रिपोर्ट गर्दैछु। मैले यसरी सबै प्लान्टहरूलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। कतिवटा प्लान्ट भएछ गनौँ है त साथीहरू। 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा। यो दुईवटा सानो सानो ग्लासमा चाहिँ 11वटा कटिङ रहेछ। सबै नै सक्सेस भएको थियो कि एकदमै राम्रोसँग ग्रोथ पनि भएको छ, जरा पनि राम्रोसँग नै आएको रहेछ। मैले चाहिँ यिनीहरू सबैलाई रिपोर्ट गरेर सकिसकेँ। अब रिपोर्ट गरिसकेपछि राम्रोसँग पानी त दिनु पर्यो। अब पानी दिउँ है त। अब यो प्लान्टहरूलाई राम्रोसँग पानी दिउँ है साथीहरू। पानी दिइसकेपछि हामीले यो प्लान्टहरूलाई चाहिँ डाइरेक्ट घामले भेट्ने ठाउँमा चाहिँ राख्नु हुँदैन।
जराहरू हल्का डिस्टर्ब गरेर नै मैले रिपोर्ट गरेकी छु नि त यो प्लान्टहरूलाई, त्यसैले चर्को घामले भेट्ने ठाउँमा चाहिँ राख्नु हुँदैन। लगभग एक हप्ता 10 दिन जति चाहिँ मैले डाइरेक्ट घामले भेट्ने ठाउँमा चाहिँ राख्दिनँ। त्यसपछि भने मैले यो प्लान्टहरूलाई बिहानको एकछिन एकछिनको घामले भेट्ने ठाउँमा राख्छु। अनि पछि चाहिँ यो प्लान्टहरूमा चाहिँ एकदमै राम्रोसँग ग्रोथ हुन्छ। यसलाई पिन्चिङ गऱ्यौँ भने अझै बुस्सी भएर राम्रोसँग फुलहरू फुल्ने गर्छ कि। त्यसैले हामीले चैतमा कटिङहरू सार्यौँ भने चाहिँ एकदमै राम्रोसँग बुस्सी बनाएर फुलहरू फुलाउन सकिन्छ। फेरि मदर प्लान्टमा पनि एकदमै राम्रोसँग ग्रोथ हुने गर्छ नि त। मैले यो सबै प्लान्टहरूलाई चैतमा हाँगाहरू काटछाट गरेर अनि सारेको प्लान्टहरू हो नि त यो। अहिले त यस्तो राम्रोसँग ग्रोथ भएर मैले रिपोर्ट पनि गरेँ। अनि पछि चाहिँ यसमा नयाँ ग्रोथ हुन्छ। माथिबाट हामीले प्लान्टहरूलाई पिन्चिङ गऱ्यौँ भने पछि फेरि एउटै हाँगामा दुई तिनवटा ब्रान्चहरू आएर एकदमै राम्रोसँग बुस्सी भएर फुलहरू फुल्ने गर्छ। अलिकति ठुलो भइसकेपछि मैले यो प्लान्टहरूलाई चाहिँ माथि माथिबाट पिन्चिङ पनि गर्छु अनि बुस्सी भएर फुल्ने बेलासम्म चाहिँ धेरै नै हाँगाहरू आउँछ अनि राम्रोसँग फुल्ने गर्छ कि। त्यसैले हामीले चैतको महिनामा कटिङहरू सार्यौँ भने चाहिँ फाइदा हुन्छ कि साथीहरू। एउटा त हामीले मदर प्लान्टलाई हार्ड प्रुनिङ गरेर होचो होचोमा नै फुलाउनको लागि चाहिँ तयार पनि पार्न सक्छौँ। मैले अहिले तपाईँहरूलाई मेरो मदर प्लान्ट पनि देखाउँछु त कस्तोसँग बुस्सी भएर ग्रोथ गरिरहेको छ। अनि अर्को चाहिँ हामीले कटिङहरू धेरै बनाउन पनि सकियो अनि त्यो कटिङलाई पनि एकदमै बुस्सी बनाएर राम्रोसँग फुलहरू पनि फुलाउन सकिन्छ नि त। त्यसैले मैले यो सबै कटिङहरूलाई चाहिँ चैतको महिनामा सारेकी थिएँ। अहिले त यसरी रिपोर्ट गर्ने बेला पनि भइसक्यो। अलिकति ग्रोथ भइसकेपछि फेरि यसलाई मैले पिन्चिङ गरेको अनि फेरि यो प्लान्टहरूलाई ठुलो पटमा रिपोर्ट गरेको भिडियो पनि तपाईँहरूमा सेयर त गर्ने नै छु। अनि फेरि मैले अघि तपाईँहरूलाई देखाएको त्यो प्लान्टहरूलाई पनि अब एक हप्ता जतिमा त रिपोर्ट त गर्छु होला। यिनीहरूमा पनि एकदमै राम्रोसँग जरा आएको छ नि त। अझै त्यो प्लान्टको त एकदमै ग्रोथ राम्रो छ, त्यसमा त झनै राम्रोसँग जराहरू पलाएको छ होला। अब मैले त्यो प्लान्टहरूलाई चाहिँ डाइरेक्ट ठुलो पटमा नै रिपोर्ट गर्छु कि साथीहरू। यिनीहरूलाई त मैले अलिकति सानो भएको भएर पोली ब्यागहरूमा रिपोर्ट गरेँ। पछि फेरि त्यो प्लान्ट रिपोर्ट गरेको भिडियो पनि मैले तपाईँहरूमा सेयर त गर्ने नै छु। अब म तपाईँहरूलाई मेरो मदर प्लान्ट देखाउँछु है त। अघिको प्लान्टहरूको मदर प्लान्ट चाहिँ यो साथीहरू एकदमै राम्रोसँग ग्रोथ गरिरहेको छ। हेर्नु न, यति धेरै बुस्सी भएको छ नि यो प्लान्ट, फेरि यति हेल्दी छ कि एकदमै राम्रोसँग ग्रोथ गरिरहेको छ। यताबाट पनि देखाउँछु है। मैले चाहिँ तलबाट नै हार्ड प्रुनिङ गरेकी थिएँ नि त, तलबाट नै नयाँ ब्रान्चहरू आएर एकदमै राम्रोसँग बुस्सी भएको छ। अलि पछाडि चाहिँ मैले यो प्लान्टलाई पिन्चिङ पनि गर्छु कि माथिबाट हाँगाहरू प्रुन पनि गरेर अझै बुस्सी बनाएर फुल चाहिँ फुलाउने सोच्दैछु साथीहरू। यो लालुपाते फुलको चाहिँ कटिङहरू एउटा चैतको महिनामा सार्न सक्छौँ अनि अलिकति बर्खा लागेको बेलामा पनि हामीले सार्यौँ भने चाहिँ मजासँग नै सर्ने गर्छ। बर्खाको समयमा चाहिँ सरे पनि अलिकति कुहिने चान्सेस चाहिँ धेरै हुन्छ कि धेरै चाहिँ सक्सेस हुँदैन। चैतको महिनामा सारेको चाहिँ मेरो सबै नै सक्सेस भएको, एउटा पनि खराब भएन। त्यसैले मैले चैतको महिनामा पनि कटिङहरू सारेँ। अब फेरि यसको ग्रोथ भइसकेपछि यसलाई पिन्चिङ गरेको हाँगाहरू पनि कटिङ त सार्नेछु। तपाईँहरूले यो लालुपातेको फुलको कटिङहरू सार्नु भएको छैन भने अब बर्खाको समयमा पनि सार्न सक्नुहुनेछ। हेर्नु न, यस्तो राम्रो छ कि यो प्लान्ट, यति बुस्सी त भइसकेको छ। मैले अझै यसलाई बुस्सी अझै धेरै ब्रान्चहरू निकाल्नको लागि चाहिँ पिन्चिङ गरेर अझै धेरै बुस्सी बनाएर फुलाउने छु कि साथीहरू। अनि हामीले पिन्चिङ गऱ्यौँ भने यो प्लान्ट त्यति धेरै अग्लो पनि हुँदैन अनि होचो होचोमा नै फुल फुल्दा झन् एकदमै राम्रो देखिन्छ नि त। त्यसैले मैले यसलाई पनि पिन्चिङ गर्नेछु। अनि अघि मैले तपाईँहरूलाई देखाएको त्यो प्लान्टहरूको पनि पिन्चिङ त गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि चैत वैशाखको महिनामा यो लालुपातेको प्लान्टहरूको कटिङ सार्नु भएको थियो भने अब चाहिँ यसलाई ट्रान्सप्लान्ट गरेर छुट्टै छुट्टै पटमा चाहिँ रिपोर्ट गर्ने बेला भएको छ साथीहरू। तपाईँहरूले पनि यो काम गर्नुहोला। अनि यसको कटिङहरू सार्नु भएको छैन, एउटै प्लान्टबाट दुई तिनवटा प्लान्टहरू बनाएर मक्क तरिकाले फुलहरू फुलाउने सोच्दै हुनुहुन्छ भने अब बर्खा लागिसकेपछि चाहिँ कटिङहरू सार्न सक्नुहुनेछ। मेरो यो लालुपातेको कटिङहरू चाहिँ राम्रोसँग सक्सेस भएको थियो अनि यसलाई ट्रान्सप्लान्ट गर्दै थिएँ। तपाईँहरूमाझ पनि भिडियो सेयर गर्नु पर्यो भनेर आजको यो सानो भिडियो सेयर गरेँ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईँहरूको साथीभाइबिच सेयर पनि गर्न नबिर्सिनु होला। मैले मेरो च्यानलमा प्लान्ट सम्बन्धी मैले जानेका केही जानकारीहरू तपाईँहरूमा सेयर गर्ने गर्छु। तपाईँहरूले मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching. Bye bye. See you soon.